तपाईँको भिडियो चलिरहँदा अचानक यो के आइहाल्यो?
ए, यो युट्युबमा क्याट कसरी स्क्रिनमा आएर बस्यो यही भन्न खोजेको। यसलाई ल्याउन र हटाउन तपाईहरु भिडियोमा अन्तिमसम्म रहनुहोला। यसको लागि क्रोम ब्राउजरमा आएर यहाँनिर गुगलको सर्च बारमा तपाईहरु टाइप गर्नुहोस् क्याट गेटकिपर एक्सटेन्सन। सर्च गर्नुभयो भने यहाँनिर तपाईहरुको अगाडि लेखिएको हुन्छ Cat Gatekeeper Chrome web store। यसमा आएर तपाईहरु एकचोटि क्लिक गर्नुहोस्। एड टु क्रोम लेखिएको हुन्छ, यसमा आएर तपाई एकचोटि क्लिक थिच्नुहोस्। क्लिक थिचेपछि अब यहाँनिर एड एक्सटेन्सनको अप्सन देख्नेछ, यसमा आएर क्लिक गर्नुहोस्। केही सेकेन्डमै डाउनलोड भइसकेपछि अब तपाईँ यहाँनिर क्लिक गर्नुहोला। यो अप्सनमा आएर यहाँनिर एक्सटेन्सन अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यो क्याट गेटकिपरमा एकचोटि क्लिक थिच्नुभयो भने अब यहाँनिर लिमिटमा आएर लिमिट टाइम कति राख्नुहुन्छ, जस्तै कि भिडियो प्ले भइसकेपछि म 1 मिनट पछाडि स्टार्ट होस् भनेर यहाँनिर 1 मिनट राखिदिएँ र ब्रेक चाहिँ म 1 मिनटको लागि मात्रै ल्याउन चाहन्छु। र त्यसपछि तपाईँले यसलाई अफ गर्नुहोस् र यहाँ सबैमा टिक गर्नुहोस्। यो यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी टिक गरेपछि हाइलाइट हुन्छ र सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि अब म तपाईँहरूलाई यहाँनिर युट्युबमा आएर भिडियो प्ले गरेर देखाउने छु। म यहाँनिर युट्युबमा आएर म आफ्नो भिडियो प्ले गरेँ, हेर्न सक्नुहुन्छ 1 मिनट बित्दै यहाँनिर क्याट आएर मेरो स्क्रिनमा बसिसकेको छ। 1 मिनट कम्प्लिट भइसकेपछि मात्र अब तपाईँले यहाँनिर फेरि यो स्क्रिनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरू पनि आफ्नो क्रोममा क्याट गेटकिपर एक्सटेन्सन गरेर राख्नुभयो भने तपाईँको घरमा बच्चाहरूले धेरै युट्युब हेर्छ भने उनीहरूको लागि यो एकदमै राम्रो र सही विकल्प रहेको छ युट्युबबाट टाढा राख्ने। भिडियो मन परे भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्न अर्को नेक्स्ट भिडियोमा, तबसम्मलाई बिदा दिनुहोस्।